स्टार्ट भयो।
कस्तो छ?
एकदम अच्छा छ।
ठिक छ नि होइन?
अलि।
माथिदेखि चाहिँ छ लेखेको। यहाँबाट चाहिँ बगेर क्रमशः अघि चतारा धामतिर यो नदी बगेको छ। यस्तो पवित्र ठाउँमा आइपुगेका छौँ साथीहरू हामी। ल, जय धरणी जय बराह, धरतीको पहिलो तीर्थ बराहक्षेत्र धाम भनेर लेखिएको छ। सडक चाहिँ यसरी जान्छ। यसरी सप्तकोशी माता चाहिँ उर्लेर आउनुभएको छ। सातैवटा नदी मिसिसकेर आउने यो चतराको पुल हो। यो देखिराख्नु भएको चाहिँ पारिपट्टि उदयपुर पऱ्यो भने, त्यो गाडी ठुलो गाडी गइरहेकोतिर उदयपुर पऱ्यो भने यता सानो टेम्पू गइरहेकोतिर चाहिँ सुनसरी पर्छ। र यसरी चाहिँ सप्तकोशी नदी यो घाँटी भएर चाहिँ बग्नु भएको छ। यहाँ माथितिर झोलुङ्गे पुल छ, त्यहाँबाट नि हामी सकभर तपाईँहरूलाई देखाउने प्रयास म गर्नेछु। हामी यहाँबाट अगाडि बढिरहेका छौँ। ल, नहिँड न, हिँड्ने होइन क्या?
ए।
ल, मैले चाहिँ नदी देखाएको भए त यहाँ तल। भयो, यति नै होला अहिले। टुक्रा जोड्ने हो, हुन्छ, भयो। यो झोलुङ्गे कि यो चतरा पुलदेखि सट्ट यसो भएर आएर चाहिँ हामी यता माथि धरतीकै पहिलो धाम बराहक्षेत्र धामतिर तपाईँहरूलाई लैजाँदैछौँ। भइगयो, भइगयो, त्यति नै। अघिदेखि माथिदेखि चाहिँ छ लेखेको।
अँ।
प्रेम झुला त यस्तो हुन्छ नि त।
प्रेम झुला।
बन्द गर न। तिमी नि आएर बस्नु नि। कस्तो छ?
एकदम अच्छा छ।
ठिक छ नि होइन?
अलि यस्तो पार्नु न।
यस्तै त पाएर त नि। डन्ठी भए कति सहिलो हुन्छ त तिम्रो?
स्टार्ट भयो।
प्रेम झुला भनेको असर भयो कि अब एउटा। ल, यो प्रेम झुलामा एकचोटि बसेर प्रेमका कुरा गरेर जिन्दगीलाई एकदमै अगाडि बढाउन सकिन्छ साथीहरू। गुप्त बराह क्षेत्रमा यस्तो यस्तो रहेछ साथीहरू, आउनु होला। अब हामी अझै अगाडि बराहक्षेत्र धरतीकै पहिलो धाम बराहक्षेत्र धाममा तपाईँहरूलाई म लग्दैछु। म झोला तोला बोकेर फेरि हामी अझै अगाडिको यात्रा तय गर्दैछौँ। हामी यसै पिच भएर हामी फेरि धरतीको पहिलो धाम बराहक्षेत्र धाम हामी पुग्नेछौँ।
ऊ तल चाहिँ के ठाउँ रहेछ है?
हो, धाम नै त्यही हुनुपर्छ।
ए।
जङ्गल हरियो नदीकै मुखमा।
त्यही त नि।
उता हौसा मोरङतिर चाहिँ के भएको छ?
बर्खा लागेपछि यस्तै हुन्छ त उता पनि।
अहिले चाहिँ खोलाबारी हुँदैन है लु।
कहाँ नआउनु। यो कुन ठाउँ हेर्दै हुनुहुन्छ अहिले?
बराह क्षेत्र।
बराहक्षेत्र। केही दुई शब्द राख्ने मन थियो कि?
नमस्कार, मन त छ। यो बराहक्षेत्र चाहिँ धरतीकै पहिलो धाम मध्येको पहिलो भनेको छ।
धाम।
यो ठाउँमा चाहिँ तपाईँहरूलाई म क्रमशः लान्छु र के के छ वर्णन गर्छु।
ओके।
यो देखिएको चाहिँ सप्तकोशी नदी बराहक्षेत्र धाम धरतीकै पहिलो धाममा हामी तपाईँहरूलाई क्रमशः लगेर जाँदैछौँ। स्थिति चाहिँ यस्तो छ, यहाँ हामी थप वर्णन गर्नेछौँ त्यहाँ पुगेपछि। यस्तो चिल्लो कारहरू नि जान्छ। यति सुन्दर देखिराख्नु भएको दृश्य चाहिँ सप्तकोशीको हाम्रो पूर्वी नेपाल भनौँ अथवा काठमाडौँ पश्चिमदेखि चाहिँ यहाँ पानी यही गौडो भएर जान्छ। पश्चिमबाट भन्दै जाँदाखेरि मेलम्ची, इन्द्रावती, भोटेकोशी, लिखु, तामाकोशी, सुनकोशी अनि अरुण, तम्मर सहित अरू कुनै नदी छुटो होला, सबै नदी गएर सातवटा नदी मुख्य नदी मिसिएर एउटै नदी भएर यस क्षेत्रबाट चाहिँ आएर क्रमशः अघि चतराधामतिर बगेर गएको छ। यो चाहिँ अत्यन्तै नेपालको फेमस र नेपालको मात्रै होइन विश्वका प्रमुख चारधामहरू मध्येमा पर्ने यो चाहिँ बराहक्षेत्र धाम। यो चाहिँ यस्तो भूगोलमा चाहिँ रहेको छ साथीहरू। त्यहाँ चाहिँ म तपाईँहरूलाई क्रमशः लिएर जाँदैछु। मसँगै एकदमै नछुटिकन रहेर यहाँहरू यो चाहिँ भ्लगभरि रहनुहोला। त्यहाँ के कस्ता गतिविधि छन्, मन्दिरको चाहिँ पौराणिक कथाहरू के के छन्, ती सबै दृश्य चाहिँ तपाईँहरूलाई म क्रमशः देखाउने नै छु।
मोबाइल धर्तीको पहिलो धाम
माटिले बनाएको
है साथीहरू, हामी बराहक्षेत्र धाम पुग्नै लागेको छौँ। माथिदेखि सप्तकोसी यस्तो लुकी लुकी प्रकृतिसँग च्याउँदै लुकामारी खेल्दै लडीबडी गर्दै आउँदैछन्, तर सानो देखिरहेको अवस्था अहिले।
कहाँ राख्ने होला?
उता पर बोलाउँदैछ त यो पैसा होला हौ, पैसा यति साह्रो गरेपछि त
हजुर पैसा लाग्छ।
उता नि जानु अरे, यता नि आउनु अरे, चारतिर।
सप्तकोशीको एकदमै एउटै भएर हाँगेर भङ्गालिएर त्यसरी गएको दृश्य यहाँनिरबाट भने यो चाहिँ ठ्याक्कै बराहक्षेत्र।
बत्ती बालेर चाहिँ माथि बराह भगवानको दर्शन गर्न सक्नुहुन्छ।
ल, हामी ऐतिहासिक प्राचीन विश्वकै प्राचीन स्थलहरूमध्ये पर्ने यो बराहक्षेत्र धाममा चाहिँ हामी संयोगवश आइपुगेका छौँ साथीहरू। तपाईँहरू पनि यस ठाउँमा आउनलाई नछुटाउनु होला। पक्कै पनि यस्तो सुन्दर स्थान र अत्यन्तै ऐतिहासिक मात्रै नभएर प्राचीन, योभन्दा मानव सभ्यताको यो चाहिँ यो क्षेत्रमा सबैभन्दा पुरानो प्राचीन सभ्यता जन्मिएको ठाउँ, रहेको ठाउँ, धाम रहेको ठाउँ हो। हामी चाहिँ एकदम विश्व घुम्ने मन भएका मान्छे छौँ। अब नेपालको केही केही नजिक नजिकका ठाउँहरू चाहिँ हामी क्रमशः घुम्दैछौँ होइन। आज चाहिँ हामी संयोगले बराहक्षेत्र घुम्न आइपुगेका छौँ। केही भन्नु छ कि बुढी यहाँ?
सबैजना आउनु होला, सबैजना आउनु होला बराहक्षेत्र धाम।
यता यता उयो पर मन्दिर
कहाँ आइपुग्नु भएको छ?
धेरै राम्रो।
कहाँ आइपुग्नु भएको छ?
ल भयो, म बराहक्षेत्र धाममा आएको।
ल ठिक छ।
क्रमशः देखिराख्नु भएको छ। यो चाहिँ बराहक्षेत्र मन्दिरभित्र चाहिँ सवारी साधन लान चाहिँ नपाइने रहेछ। यो हो।
एकदम गुड छ। साथीहरू, अब हामी बराहक्षेत्र धाममा चाहिँ आइपुगेका छौँ। अब हामी अद्भुत दृश्य तपाईँहरूलाई देखाउन लागिरहेको छु। हामी देख्दैछौँ। ओहो, कस्तो छ?
कस्तो गर्मी, बरु जाडै ठिक छ।
बहुत गर्मी छ हो? हो, जाडो नै ठिक छ हो।
बहुत जाडो, बरु जाडो त कहाँ ठिक रहेछ नि, जाडो भयो बरु गर्मी सहिन्छ भनेर हिँडेको त यत्रो गर्मी सहन्छु।
बहुत जाडो छ है। ल, मेरो प्यारी बुढीलाई पनि एकदमै बरु जाडो नै ठिक छ, लेकतिरै बस्छु, धाम गर्न चाहिँ आए पनि भनेर भन्नुहुँदो रहेछ अहिले।
जुत्ता चप्पल लाउनु थालेको।
यहाँभित्र चाहिँ मुख्य मन्दिर धाम पूजापाठ गर्ने ठाउँ छ। आज हामी त्यता चाहिँ तपाईँहरूलाई बिस्तारै पछि अन्य दृश्यमा लान सक्नेछौँ। आज हाललाई चाहिँ हामी एकदमै पवित्र क्षेत्र यो विश्वका हामी मानव जातिको लागि एकदमै पवित्र क्षेत्र धाममा चाहिँ तपाईँहरूलाई भिजिट गराउँदैछौँ साथीहरू।
यहाँ तैराइदिँदो रहेछ हौ,
दाउरा पहाडबाट जति पनि हेलिएका दाउराहरू यहाँ आउँदो रहेछन् र यहाँ चाहिँ ठ्याक्कै कोका नदी पो होला यताबाट सानो आउने चाहिँ, हेर त, उताबाट आउने कोका नदी, उताबाट आउने सप्तकोसी भइगयो।
घुमाउँदै ल्याएर
पवित्र सङ्गम स्थल क्षेत्र। यस्तो पवित्र ठाउँ धाम क्षेत्र। यसरी नदी यसरी तल साँगुरो घाँटी भएर तल बगेर जान्छन् र यसरी चाहिँ नदी यतापट्टिबाट माथि माथि भएर आउँछिन्।
मारे मारे जाडोले मारे।
कस्तो गर्मी छ। यहाँ चाहिँ पवित्र कोका नदी र सप्तकोसी नदीको सङ्गम स्थल छ साथीहरू। यही नदी भएर चाहिँ पछि पानी जहाज पनि पो चल्छ त यहाँ त। पानी जहाज चल्ने नदी यही नै हो। ल, तपाईँहरूले कति मजाले हेर्न चाहनुहुन्छ हामीले देखाएका छौँ साथीहरू। यसरी नदी प्रवाह चाहिँ निरन्तर निरन्तर करोडौँ अरबौँ वर्षदेखि यसरी नदीको प्रवाह चाहिँ यसरी गइरहेको छ दक्षिणतर्फ। र चाहिँ यहाँ चाहिँ अघि नै मैले पटक पटक भने सातवटा नदीहरूको सङ्गम स्थल यसभन्दा माथि अन्तिम तमोर नदी मिसिएर बनेको छ। त्यहाँबाट चाहिँ सातैवटा नदीको सम्पूर्ण पानी अथवा कुम्भकर्ण कञ्चनजङ्घा फक्तालुङ हिमालदेखि लिएर माथि काठमाडौँभन्दा उत्तरतर्फ गोसाइकुण्डसम्म भनौँ त्यो मेलम्ची नदीदेखि सब यत्रो भूगोलको पानी चाहिँ एकमुष्ट बगेर यस ठाउँबाट यसरी निकास भएर आउँछ र यसरी सप्तकोशीको रूप लिएर विशाल नदी अर्को गङ्गामा मिसिँदै मिसिँदै अनि अन्तिममा गएर चाहिँ मानसरोवरबाट आएको ब्रह्मपुत्र नदीमा मिसिएर चाहिँ पद्मा नदी हुँदै बङ्गालको खाडीमा समायोजन हुने यो नदीको अन्तिम यात्रा रहेको छ। क्रमशः हामी सप्तकोशी र कोका नदीको सङ्गम स्थलतर्फ लिएर जाँदैछु म तपाईँहरूलाई। ठ्याक्कै हामी सङ्गम स्थलमै आइपुगेका छौँ। ए होइन, भइहाल्छ नि। ल ल, फाइनल्ली साथीहरू हामी एकदमै नदीको सतहमै ओर्लिसकेका छौँ। यसरी नदी चाहिँ बगेर जानुभएको छ दक्षिणतर्फ। यहीँ चाहिँ हामी बराहक्षेत्र धाममा यसरी आइपुगेका छौँ। तपाईँहरूलाई क्रमशः हेर्न विश्वभरिबाट हेर्न चाहनुहुन्छ भने आफ्नो घरमा बसी बसी सप्तकोशी नदी कसरी चाहिँ यसरी बराहक्षेत्र विश्वकै पहिलो धाम, धरतीकै पहिलो धाम बराहक्षेत्र धामबाट निकास भएर गङ्गातर्फ बगिरहेकी छन् भन्ने म तपाईँहरूलाई देखाइरहेको छु। सात सातवटा नदी एउटै भएर बगेको दृश्य हो यो। यसरी खोलामा नदीमा माछालाई पर्खेर बस्नु, बल्छी खेल्नु संसारमै अत्यन्तै मजाको कुरा पनि छ।
ड्रेस चाहिँ हेर्नु खेलो
ड्रेस त्यो एकदम घामले जोगिन र यो चाहिँ सप्तकोसी अनि पवित्र नदी कोकाहाको चाहिँ सङ्गम स्थल यहाँ रहेको छ।
यस्तो टोक्यो कि
हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। यहाँबाट टाढो टाढो सबै आउँछ नि त, अनि खिचेर
नदी
अनि कि
मसिनो
पवित्र कोका नदीमाथिको झोलुङ्गे पुलमा चाहिँ मानिसहरू बराहक्षेत्र धामतिर आइराख्नु भएको छ। यहाँ चाहिँ उँभो जाने ठाउँ भयो भने यहाँ चाहिँ एकदमै आफ्ना पितृहरूको उद्धारको लागि कार्य गर्ने घर रहेछ यो। खुल्ला ओपन स्पेस, यहाँ नदी र कोका मिसिएको ठाउँ भइगयो। बुढी
चार पाउ टेक्नु कि के टेकेर हिँड्नु, मर्ने बेला भइसक्यो यहाँ।
ल ल एकदम कोकाहा नदीको सङ्गम स्थल, नदीको बहाव, कोकाहा नदी यसरी माथिबाट आउनुभएको छ।
मार्यो गर्मीले।
बोक्ताम डाँडा चाहिँ यता परिपर्छ है, बोक्ताम डाँडा चाहिँ ठ्याक्कै बराह क्षेत्रमा। अलिक भोक लागेको जस्तो भएर नास्ता खाने क्रममा छौँ। यहाँ चाहिँ हामी यो पसलमा चाहिँ नास्ता खाँदैछौँ। अत्यधिक गर्मी छ आज, अब हामी लेकतिर आउनेलाई होला गर्मी भइरहेको छ।